हजुर, यतिखेर BSW first year 2078 wall magazine भनेर हामीले यहाँ पाइरहेका छौँ र BSW first year 2077 ब्याचका विद्यार्थीहरू, बागेश्वरी कलेजका विद्यार्थीहरू शिखरापुर क्याम्पमा गएका थिए, जुन अनिवार्य प्र्याक्टिकल सब्जेक्टको रूपमा रहेको छ। 2078 साल मङ्सिर 12, 13 र 14 गते र त्यो शिखरापुर क्याम्पमा सिकेका कुराहरूलाई समेटेर एउटा वाल म्यागजिन यहाँ प्रकाशित भएको छ। आज 2078 साल पुस 2 गतेको दिन यो भिडियो खिच्दैछु। र सबभन्दा पहिले यहाँ फर्पिङ हाइड्रो पावर प्रोजेक्ट, नेपालको पहिलो हाइड्रो पावर प्रोजेक्ट 1968 BS मा स्थापना भएको त्यो हाइड्रो पावर प्रोजेक्टको रिजर्भोयरमा बागेश्वरी कलेजका विद्यार्थीहरू BSW को टी-सर्टमा यहाँ फोटो सेसनको फोटो राखिएको छ र शिखरापुरको अनुभव राखिएको छ कि यहाँ निष्कर्षमा हामी के भन्न सक्छौँ, यो शिखरापुर केन्द्रको गतिविधिहरूले केही सिकेर समुदायमा परेको प्रभाव र रूपान्तरणको अनुभव गर्न सक्छ भन्ने विषयमा विवाद नहोला। यो मुख्य कुरा मात्र मैले यहाँ समेट्न मन पराएँ। नारीमाथिको हिंसा र पीडा डिबिना परियारको समसामयिक कविता छ। 16 दिने अभियान जुन लैङ्गिक हिंसा विरुद्धको अभियानमा प्रस्तुत गरिएको कविता हो र बागेश्वरी कलेजका विद्यार्थीहरू शिखरापुर सिकाइ अध्ययन केन्द्रमा, दक्षिणकाली नगरपालिका फर्पिङमा अवस्थित छ। At Shikharapur College with Suresh Pariyar sir भनेर दलित जागरणका अभियन्ता सुरेश परियारसितको यो सामूहिक फोटो। अनि चर्चाको शिखरमा नेपालमा ओमिक्रोन भेरिएन्टदेखि लिएर बागेश्वरी कलेजमा स्नातकमा भर्ना अभियान सुरुसम्मको कुरा र अहिले यहाँ बागेश्वरी कलेजको साधारण सभा पनि सम्पन्न भएको छ, त्यो एउटा कुरा थप्नुपर्ने देखिन्छ। र सँगै एउटा हट इस्युजको रूपमा लिनुपर्छ। हार्दिक बधाई एवं शुभकामना बबिता ग्वाछा 75.85% त्रिभुवन विश्वविद्यालयको 47औँ दीक्षान्त समारोहमा 2076 सालको BBS तर्फ 75.85% हासिल गरी नेपाल प्रथम हुन गई नेपाल बैंक लिमिटेड छत्रबहादुर पदक प्राप्त गर्न सफल यस कलेजका विद्यार्थी बबिता ग्वाछालाई हार्दिक बधाई भनिएको छ। र बागेश्वरी कलेजको प्रतिष्ठा बढाउने अर्को कोसेढुङ्गा बन्न सफल बबितालाई थप प्रगतिको शुभकामनाका साथै अध्यापनरत सम्पूर्ण शिक्षक, कर्मचारी एवं अभिभावकहरूमा पनि सादर नमन भनिएको छ। र साथमा नयाँ कुरा हुनुपर्छ तपाईँको लागि स्मरणीय छ, 2072 सालमा पनि देशभरका सामुदायिक कलेजहरूमध्ये सङ्गीता बुद्धाचार्य BBS प्रथम बन्नुभएको थियो भनेर बागेश्वरी कलेज तथा मावि परिवारले यसरी बधाई ज्ञापन दिएको कुरालाई पनि यहाँ टाँसेको पाइन्छ। र म्यानुअल वर्क, कृषि कार्यमा पनि श्रमलाई पनि सम्मान गर्नुपर्ने भावले यो बच्चाहरूले, विद्यार्थीहरूले म्यानुअल वर्क गरेको देखिन्छ। र Farewell to Shikharapur Community Learning Center भनिएको छ। फेयरवेलको क्रममा खिचेको फोटो र त्यहाँ श्रमदान गरिएको पाइन्छ। शिखरापुर क्याम्पसमा बच्चाहरूले डेस्क बेन्चमा पेन्टिङ गरेर, ढुङ्गा यताउता सारेर हुन्छ कि बाटोलाई राम्रो गरेर हुन्छ कि। र रामकुमार सर हुनुहुन्छ यता, स्थानीय महेन्द्र माध्यमिक विद्यालयका प्रिन्सिपल सर पनि हुनुहुन्छ। फर्पिङ हाइड्रो पावर प्रोजेक्टको बारे स्रोत व्यक्तिको रूपमा विद्यार्थीहरूलाई आफ्नो कुरा बताउनु हुँदै एक किसिमको प्रशिक्षण पनि भन्न मन पराउँछु यसलाई। र Student in jovial mood in Pharping Reservoir एउटा पोज, हेर्न लायकको पोज, दर्शनीय पोज, अनि साथै सुरेश परियारलाई टोकन अफ लभ दिएको कुरा, अनि हाइकिङ गएको कुरा र सँगसँगै यता साथै यतापट्टि मायाको चिन्ह प्रदान गरिएको बागेश्वरी कलेजको तर्फबाट केदारनाथ सर हुनुहुन्छ। शिखरापुरको कलेजको व्यवस्थापन समितिका उपाध्यक्ष हुनुहुन्छ र साथमा बिचमा निरज सर हुनुहुन्छ। शिखरापुर क्याम्पसका प्रिन्सिपल सर पनि हुनुहुन्छ र शिखरापुर CLC का कोअर्डिनेटर सर पनि हुनुहुन्छ। र अघि पनि भने मैले, चौतारीमा बसेर विद्यार्थीहरू र रामकुमार सरले फर्पिङ हाइड्रो पावर प्रोजेक्टको बारे बोल्दै हुनुहुन्छ। र दोस्रो दिनमा क्याम्प फायर भएको थियो र क्याम्प फायरलाई यस प्रकार हामी देखाउन सक्छौँ। रमाइलो पनि गर्नुपर्छ, रिफ्रेसमेन्ट गर्नुपर्छ भन्ने हेतुबाट अभिप्रेरित भएर र हामी गुम्बामा पनि गएका थियौँ। नियो तासी चोलिङ मोनास्ट्री भनिएको छ र गुम्बाका गुरु भनौँ सित र सामूहिक फोटो र त्यहाँ 15 मिनट जति बच्चाहरूले, विद्यार्थीहरूले त्यहाँ जुन किसिमको ध्यान पनि गरेका थिए र एकदम फलिफाप सार्थकता भएको, बच्चाहरू तनावबाट मुक्ति भएको, रिफ्रेसमेन्टको कुरा त अघि पनि गरिसकेँ। यो गुम्बाको फोटो त मैले देखाउन सकिनँ, कुनै बेला पछि म देखाउने यहाँहरू समक्ष पनि म बाचा पनि गर्छु। र साथमा द बोतल हाउस, वास्तवमै यो सित्तैमा गएको सिसीको एउटा बोतल हाउसको एउटा फोटो पनि यहाँ बोतल हाउस फार्म भनिएको छ, तर बोतल हाउसको रूपमा यो जुन फोटो मैले देखाइरहेको छु, पछाडिको भागहरू सबै यो बोतल हाउसकै घरको रूपमा मैले यहाँ भन्नुपर्छ। र साथमा अहिले बागेश्वरी कलेजमा जुन भर्ना खोलिएको छ, जस्तो कि बिए, बिएसडब्लु, बिबिएसमा त्यो भर्नाको सिजनको टाइम भएकोले पनि यहाँ ब्रोसर पनि यहाँ टाँसेको देखिन्छ। र सँगसँगै र यतापट्टि बागेश्वरी कलेज बिएसडब्लु फर्स्ट 2078 क्याम्प डे वानमा के गरियो अनि सँगसँगै डे टूमा के गरियो भन्ने कुराहरू र साथसाथै डे थ्रीमा के गरियो भन्ने कुराहरू पनि यहाँ राखेको पाइन्छ। र त्यसकारण एउटा नमुना वाल म्यागजिनको रूपमा यस प्रकार हामी हेर्न सक्छौँ। निश्चित रूपमा यसो हेर्दा लगानी त धेरै श्रमको लगानी, पैसाको लगानी पनि यहाँ धेरै देखिन्छ। यो वाल म्यागजिनमा सबै कुराहरू छर्लङ्ग भएको छ, छरपष्ट भएको छ र आगामी वाल म्यागजिन अझ परिष्कृत रूपमा र सबै समेट्ने गरी, जस्तो कि बोतल हाउसको फोटो छैन यहाँ, र सँगसँगै अन्य गतिविधिका कुराहरू, प्रेजेन्टेसनका कुराहरू र दक्षिणकाली मन्दिर परिसरका कुराहरू, त्यहाँ स्रोत धेरैभन्दा धेरै स्रोत व्यक्तिहरूसित हामीले धेरै सिक्यौँ। गतिविधिका कुराहरू त यहाँ छ, तापनि यो विशेष गरी हामी लर्निङका कुरा अनि इम्प्याक्टका कुरा, ट्रान्सफर्मेसनका कुराहरूलाई अझ राखेको भए यसमा सुनमा सुगन्ध हुने कुरामा दुविधा छैन। हुन्छ त, आजलाई यति नै, भोलिलाई भोलि नै।
साथै यो अङ्कलाई विद्यार्थीहरूले पठनीय, आकर्षक र इनोभेटिभ बनाएकोमा साधुवाद र भविष्यमा धेरै आशा गर्न सकिन्छ यो ब्याचबाट।